कसैले हाईको रिप्लाई नदिँदा नि सेल्फ हार्म गर्ने उमेर हो।
बाफ्रे।
हेर्नु न, सडकमा आउँदा पनि उसले सबैले छोडेर गए, जीवनसाथीले पनि छोडेर गए, छोरोले पनि साइड लाग्यो, घर पनि लिलाम भयो, जात्रै भइसकेर पनि ठिक छ मिलाउला भनेर बस्ने त्यही उमेरको व्यक्ति एउटा हेलोको रिप्लाई नदिँदा गाह्रो हो, म बाँच्न कुनै उद्देश्य छैन भन्ने त्यही उमेरको व्यक्ति। अनि हेर्नु त हामीले कसरी हिसाब लगाएको, एउटै हुनुपर्छ होइन, हुँदैन, कहिले सम्भवै छैन। इमोसन बराबरको हुँदैन, फिलिङ्स बराबर हुँदैन, सोच बराबर हुँदैन, बुद्धि बराबर हुँदैन, गुण बराबर, नत्र त सबै मार्क्स बराबर आउनुपर्ने होइन। त्यो स्कुल त्यो क्लासको विद्यार्थीहरूको
रोबोट जस्तै सबैको सोच्ने तरिका एउटै हुनु पर्यो।
एउटै पढेको, एउटै रेगुलर क्लास आएको, किन फरक फरक मार्क्स आउँछ, किन फरक फरक बुझाइ हुन्छ त? हुँदैन। साइकोलोजिकल फ्याक्टर फरक चिज हो, त्यस कारण शरीरलाई हेरेर मन एनालाइसिस गर्न पाइँदैन।
कसैको कसैसँग मिल्दैन,
एक त मिल्दैन, एउटा बराबर हुँदैन। अनि हामी चाहिँ बराबर खोज्छौँ क्या, पल्लो घरको त्यसले त्यो गराए एकपल्ट यसले यो गर्नुपर्छ, सक्दैन उसले। कुनै हुन्छ अचम्म सक्ने हुन्छ, दाई जतिखेरै ज्ञानी विवेकी र फर्स्टका फर्स्ट, भाइ लट्ठु नसक्ने हुन्छ। त्यो नर्मल कुरा हो, यो सामान्य कुरा हो, तर बुझ्दैन क्या उसले।
ट्रिटमेन्ट पनि फरक फरक चाहिन्छ होला। घरको ट्रिटमेन्ट भन्न खोजेको।
घरको ट्रिटमेन्ट त स्पष्ट र क्लियर पारेर उसलाई के एप्रोच लाउने, उसलाई के एप्रोच लाउने, कसलाई के एप्रोच लाउने भन्ने हुन्छ। अलिअलि जेन्डरमा चाहिँ अलिअलि काम गर्छन्, म छोरीलाई यो एप्रोच लाउने छ, तर त्यो हुन्छ नि समान जेन्डर भएकोलाई चाहिँ एउटै एप्रोच लाउन खोज्छन्, त्यो हुँदैन। ऊ सानो कुरामा रिसाउँछ एकपल्ट, ऊ जति ठुलो ठुलो कुरामा रिसाउँदैन, ऊ सानो सानो कुरामा किचकिच गरिरहेको छ गर्दैन। दुइटालाई एक्सेप्ट गर्न सिक्नुपर्छ। ठिक छ, ठिक छ, ऊ पनि ठिक छ, ऊ पनि, तँ त्यस्तो हो होइन, भइदिए राम्रो, नभए पनि केही फरक पर्दैन। उसलाई म यत्तिकै झेल्छु, यत्तिकै म सहन्छु, किन ऊ नर्मल हो। अलिकति बेमेल हुने बित्तिकै अनिखेर हामी चाहिँ के गर्छौँ त, मैले सोचेको, मैले बुझेको ह्युमन बिहेभियर चाहिँ नै हुनुपर्छ भन्छ। मैले बुझेको ह्युमन बिहेभियर त्यो होइन नि व्यक्तिले, कहाँ मान्छेको हजुरको फरक छ, उहाँको फरक छ, उहाँको फरक छ, उहाँको फरक छ, मेरो फरक छ। ज्ञान, उमेर, त्यो बुद्धि, पढाइ हुँदैन। त्यो सेल्फ उसको के हुन्छ, समयअनुसार फरक हुन्छ, मुड अनुसार फरक हुन्छ, परिस्थिति अनुसार फरक हुन्छ। हिजो अर्कै आज अर्कै त हुनसक्छ,
हो, सम्बन्ध कोसँग चाहिँ नजिक छ उसको व्यवहार फरक पर्न सक्छ, कोही साथी भेटाएर
हो नि? सक्छ, माहौल अनुसार फरक पर्छ, मौसम अनुसार फरक पर्न सक्छ।
जे पनि हुनसक्छ।
त्यसकारण सबैलाई स्वीकार्ने।
अब जस्तो सुसाइडल थट आउँछ नि, कुन अवस्थामा पुगेपछि मेडिकल हेल्प लिइहाल्ने?
सुसाइडल थट आउने बित्तिकै कुदिहाल्ने। मेडिकल हेल्प, मेडिकल मतलब दुईवटा approach, psychological treatment, counselling, psychotherapy, अर्को मेडिसिन सपोर्ट, साइकेट्रिस्टको मेडिसिन सपोर्ट लिने। सुसाइडल थट रोक्ने औषधि पाइन्छ र सजिलै पाइन्छ।
ए ए
त्यो खाएपछि सुसाइडल थट ठप्पै हुन्छ, बन्दै हुन्छ, मजाले बन्द हुन्छ।
बन्दै हुन्छ फेरि।
लिथियम भन्छ त्यो औषधि।
त्यसो भए अब यस्तो मनमा भावना आयो आफूलाई सिद्ध्याम मारिदिउँ भन्ने आयो भने मेडिकल हेल्प डक्टरकोमा जाने।
केही नजानी ए हे यो आउनु हुँदैन, आउनु हुन्छ जस्तो लाग्यो भने जानी कुद्ने, ल यो मेरो इच्छा हो, मलाई कसैको कारणले होइन भन्ने हुन्छ नि। जहिले जहिले के गर्छ, यो मेरो इच्छा हो नि, अथवा मेरो इच्छा पनि त प्रब्लम हो भनेर बुझ्ने, मैले इच्छा राखेको नै समस्या हो भनेर बुझ्ने। यो कसैलाई दोष छैन, केही छैन, मैले जिन्दगी हारेँ, म अभागी रहेछु एउटा, अब विभिन्न तरिकाले हुन्छ। अथवा मलाई यस्तो गर्ने म अब मरेर देखाउँछु, अथवा म मर्नु बाहेक उपाय छैन, म मरेर अर्कोलाई फाइदा हुन्छ, हेर्नु है कस्ता कस्ता आउँछ। अथवा म मर्नै पर्छ र म मरेपछि उसलाई घाटा हुन्छ, त्यसरी म मर्नुपर्छ, हेर्नु है देख्लास्, म मरेपछि मैले कति गाह्रो भएको रहेछ भनेर बुझ्लास्।
तैँले देख्लास्
अब मरेपछि गाह्रो भएको भनेर बुझेर केही फाइदा भयो त व्यक्तिलाई?
हो, कसैलाई रोमियो जुलियट हुन पनि मर्नु पर्यो,
अथवा हेर त म कति माया गर्थेँ, म मर्छु, ल हेर्नु। जबकि मृत्यु भनेको मेरो हातमा मेरो मृत्यु हुनु हुँदैन। म मर्नको लागि जन्मे होइन नि त मेरो हातबाट,
बाँच्नको लागि,
म मेरो हातलाई मैले मलाई बचाउनलाई जन्मे हो, हेर्न जन्मे हो, बुझ्न जन्मे हो, स्वीकार्न, सहन, माफ दिन, खुसी हुन, बुढो हुन जन्मे हो। कालगतिले पनि बितेन भने आनन्द लिन, दुःख पनि सहन जन्मे हो नि त, छोड्न जन्मे हो, अँगाल्न जन्मे हो, हेर्न, बुझ्न र सकेको समाजलाई then दिन सकेको है।
आनन्द लिन, मजा गर्न।
बाँच्दिएर पनि ठुलो then हुन्छ समाजलाई। म बाँच्दिएँ, मेरो मेरो गाउँमा मेरो हजुरबाहरू, तपाईँको गाउँमा तपाईँको बा हजुरबा बाँचिदिनु भएको छ नि त, कति आनन्द छ नि हामीलाई। आहा बा हुनुहुन्छ, काका हुनुहुन्छ, फुपाजु हुनुहुन्छ, पल्लो छिमेकी हुनुहुन्छ, त्यो यत्तिकै सजिलो भएन र हामीलाई त्यो समाज समुदायलाई। ऊ नहुँदा त एउटा अप्ठ्यारो त भइगयो नि, मान्छे छैन ल अब संसारमा कहिल्यै छैन, कति गाह्रो हुन्छ त, नर्मल्ली गाह्रो हुन्छ। त्यो फिल गर्ने सोच्ने हो त्यो। म मर्दा मेरो छोरोलाई गाह्रो हुन्छ भने त्यसको एउटा घटना अमेरिकामा, त्यसले मलाई मेरो आर्थिक हिनामिना गर्यो, त्यस कारण त्यसले मलाई बाँच्न नबन्ने बनायो, म मर्दिएँ। अब मरिसकेपछि मेरो छोरा छोरी बुढी बिजोग बेहाल, त्यसलाई त्यसले गाह्रो बनायो भन्दैमा म बरु व्यापार छोडिदिने हो नि, त्यो लजा जे गर्छु म मेरो छोरछोरीसँग चुपा लाएर चारवटा बाउन्ड्रीमा बसेर
फ्यामिली ओरिएन्टेड हुने बरु
परिवार जति यो संसारमा सजिलो, ज्ञानी, आनन्द, मजा र खुसी यो संसारमै कहीँ छैन।
परिवारमा,
परिवार नै पहिलो खुसी हो,
परिवार नै पहिलो खुसी।
पहिलो, अरू दोस्रो तेस्रो चौथो परिवार, छोरा छोरी आमा बुवा को को छन्, भाइ बहिनी को को छन् है, अब श्रीमती जीवनसाथी श्रीमान। खुसीको पहिलो आधार भनेको त्यति हो, चार पाँचजना एक पहिलो आधार हो।
मलाई जन्माउने, मसँग जन्मिने,
मलाई जन्माउने, मैले जन्माउने, मसँग अर्धाङ्गिनी अथवा जीवनसाथी,
मसँग जन्मिने पनि दाजुभाइ दिदीबहिनी।
दाइ दिदीबहिनी
ए जस्तो अघिको सन्दर्भमा आउन खोज्दाखेरि चाहिँ देशको कारणले पनि डिप्रेसन हुँदो रहेछ नि।
हुन्छ हुन्छ नि। देश बर्बाद भयो भनेर आउनुभएको छ एकजना, अनि उहाँले सहनै सक्दिनँ, मलाई जति गर्दा नि जति कन्भिन्स पनि मैले गर्न सकिनँ, म यो कुराले मलाई यति गाह्रो भएको छ कि हो मलाई गलत गरायो मैले, तर म सकिनँ भने चाहिँ उहाँले पछि एक्सेप्ट गर्न सिक्नुभयो कि ए देश बर्बाद भएको कुरा मैले एक्लैले थेग्न सक्दो रहन्छु, मेरो क्षमताले भ्याए जति म मेरो भूमिका म गर्छु, तर म यो कुरामा स्वीकार्छु, बर्बाद भएछ भने पनि म स्वीकार्छु, किन उसले भने जति बर्बाद पनि भएको छैन, ल अनिखेर अनि अचम्मै राम्रो पनि भएको छैन,
उसले आजको भोलि नै परिवर्तन गर्न पनि सक्दैन।
सक्दैन। अनि त्यो एक्सेप्ट गरेपछि त यो दुनियाँलाई थाहा छ नि त गाह्रो भइरहेछ देशलाई भन्छ नि, सबै पीडित भएर त बसेका छैनन् भने तपाईँको यो त्यो कुरा लिएर मिनिङ लगाएको कुरा अलिक बढी भयो र त्यसले गरेको इमोसन अलिक बढी भएको भने चाहिँ ए स्वीकार्नु त मलाई कति नसकेर सर, मैले स्वीकार्नु नसकेर रहेछ भने चाहिँ एक्सेप्टेन्स नै उहाँको लागि सोल्युसन भइदियो।
एउटा कुरा नि, जस्तो डिसिजन मेकिङको कुरा आउँछ क्या सबभन्दा अहिलेको सोसियल बिङमा एकदम ह्याक्टिक छ नि त लाइफ। एकैछिनमा 3 सेकेन्डभन्दा बढी मान्छे रिलमा अड्किँदैनन् अरे, त्यति हतारमा केही खोजिरहेको छ कि सोसियल मिडियामा केहीमा। यो डिसिजन मेकिङमा चाहिँ किन प्रब्लम भइरहेछ?
डिसिसन मेकिङ भनेको कग्नेसन हो। कग्नेसन भनेको संज्ञान भन्छ, संज्ञान भनेको मेन्टल प्रोसेस हो। यो संसारमा फाइनल डिसिजन नै सबथोक हो। जे पनि यो समाउँछु भन्ने डिसिसन पनि, म अहिले यो बोल्छु भन्ने डिसिसन पनि, यता हेर्छु भन्ने डिसिसन पनि, साना साना डिसिसन है, फेरि यो ठुला त हुँदै हो नै, बुझ्ने? शब्द छान्दा त डिसिसन गर्नुपर्छ, खाँदा बस्दा उठ्दा हिँड्दा यहाँ पाइला टाक्दा सबै डिसिसन त हो नि। यो जे पनि निर्णय हो क्या, यसले निर्णय गर्छ। अनि के हुन्छ भने निर्णय त एउटा हेल्दी हुन्छ, एउटा अनहेल्दी हुन्छ। भनेको जे डिसिसन गर्नुपर्ने त्यो डिसिसन गर्छ, अर्को जे डिसिसन गर्नै नहुनुपर्ने त्यो डिसिसन गर्छ। अब डिसिसन गर्नै पर्ने कुरा डिसिसन गर्यो भने त त्यो त एकदमै त्यो त वाह भइगयो त्यो मान्छे। तर डिसिसन गर्नै नहुने पर्ने कुरामा डिसिसन गर्ने बित्तिकै अब त्यहाँ परिणामहरू निस्किन्छन्, बिहेभियरली व्यवहार देखिन्छन्। के देखिन्छन्? म नजान्नुपर्ने ठाउँमा चाहिँ गइरहेको छु, व्यवहार देखिएको केही न केही त त्यहाँ आइहाल्छ। मैले त्यसलाई त्यो नगर्नु पर्थ्यो त्यो गरेँ, त्यो परिणाम देखिएको। नखानु पर्थ्यो त्यो खाएँ, परिणाम।
ए डिसिजन लिएपछि पनि रिग्रेट हुन्छ?
कतिलाई रिग्रेट हुन्छ, कतिलाई हुँदैन, तर परिणाम त देखिन्छ नि त, रिजल्ट आउँदैन र।
ए रिजल्ट हो,
तपाईँलाई अहिले दुई समोसा खाँदा तपाईँलाई रिजल्ट देखिँदैन, मलाई समोसा खाँदा मलाई रिजल्ट देखिन्छ नि त। हेर्नु त, तपाईँको डिसिसनले तपाईँलाई अहिले केही आपत परेन, मेरो डिसिसनले मलाई त ग्यास्ट्रिक बढाइदिन्छ त।
कोही साथीले मलाई पैसा माग्यो दिन्छु भनेर फोन राखेँ, अब आफूसँग छैन, फेरि फोन गर्यो ए मसँग रहेनछ भने उसले मलाई अब खतम सोच्यो।
छैन। त्यस कारण पहिले डिसिसन गर्ने, मसँग सक्दिनँ छैन भन्न अनि नदिन निर्णय गर्ने। दिने हो भने 50,000 मागेको छ भने 4,000 दिएर सकिनँ सरी ऋण खोजेर दिएको, जहिले तिर्छौ तिर, नभए नि भन्छ। उसलाई पाइँ पनि खुसी छ अनि दिएन भन्नेमा पनि दुःख छ, तर यसले गर्दा सम्बन्ध बिग्रिँदैन।
यसको आधारभूत चिज चाहिँ केले फरक पार्छ डिसिजन मेकिङ ल्याक हुनुमा?
कग्नेसनले बुझाइ, हिसाब लाउन सक्ने क्षमता, के गर्ने, कति गर्ने, कति नगर्ने, होइन, कुन चाहिँ राइट कुन चाहिँ रङ, कति रङ धेरै रङ कि कम रङ कि, सबको।